तैँले भने जस्तै सुन्दर, सभ्य, सुशील, कदकाठी मिलेकी, हिमाल जस्ती गोरी। मलाई त केटी मन पर्यो।
हिमाल जस्ती होइन, हिमाल जोत्रो रहेछ।
आफ्नो इलाकामा कुकुर पनि बाघ हुन्छ, त्यसैले त भुक्दैछस्।
ठिक छ, त्यसो भए ठाउँ पनि तेरो, समय पनि तेरो। भन, कहाँ भेट्छस् त?
पहिला रुटबाट सबै गाडी हटोस् अनि तिमीहरूको पैसा सबै दिउँला।
हे कायरताको काखमा हुर्किएको स्यालको सौतेनी आमाको छैटौँ नम्बरको सन्तान।
किन छुका आउँछ
के भूतको कुरा गर्छ यो?
मलाई देखेर होला भुइँचालो आउँदा पहिले स्याल तर्सिन्छ।
के अरे अघि तैँले मलाई फकाउन के सरी भनिस् क्यारे होइन? तँलाई इङ्ग्लिस पनि आउँछ?
इङ्ग्लिस मात्रै हो र? मलाई त फ्रेन्च, जापानिज कति भाषा आउँछ आउँछ।
ल बोलेर देखा त।
Thank you, welcome, excuse me, monkey.
कुशल अभिनेता हुनुहुन्छ, एक्टिङ, डान्स, फाइट सबै कुरामा पोख्त हुनुहुन्छ होइन? सो त्यो सबै।
अरू केही छ रमाइलो मजाको कुरा, त्यो जान्न चाहेको।
हजुर, उहाँ जस्तो सिचुएसनमा पनि हाँसिरहनुहुन्छ, एकदमै मनपर्छ मलाई उहाँको स्माइल एकदम मनपर्छ। लजाउनु भयो, लजाइ पनि दिनुहुन्छ बेला बेलामा, त्यो पनि मनपर्छ।
विराजजीलाई
है के के गरिदिने रहेछु म त।
घाउ पनि बनायो उसले मेरो पछाडि पुरै, त्यो लुगाहरू च्यातेर जम्मै यो पछाडिको त्यो स्क्र्याच गरेर दुईतिरबाट पन्जाले यसरी, तर पनि अब बचियो भन्नु पर्यो क्या सब।
त्यो चाहिँ इनकेस तपाईँको फेसतिर लाग्यो भए अथवा देखिने बडी पार्टतिर लाग्यो भए।
एकजना नायकलाई पहिल्यै भालुले चिथोरेर उहाँ चाहिँ अहिले इन्डस्ट्रीमा हुनुहुन्न भन्थ्यो होला।
अरे बस टेबलमै भुलेछु, साथी चाहिँ कोठाको ताला लाएर हिँडेछ।
ठिकै छ, भोलि ल्याएर दिँदा भइहाल्छ नि। तपाईँ जस्तो मान्छेले के ढाँट्थ्यो र?
त्यही त। ल thank you, thank you.
हुन्छ हुन्छ।
भोलि ल्याएर।
साउजी, साउजी उसलाई छोडिदिनु साउजी, उसको गल्ती छैन साउजी, उसले भनेको कुरा ठिकै हो साउजी, हामीसँग पैसै छैन साउजी।
लगेर भाँडा मलाई यिनीहरूलाई।
कसरी माझ्ने यो? यो कालो त जाँदै जाँदैन।
साले यी यसरी माझ्ने, यसरी माझ्ने, हेर यहाँ यसरी माझ्ने।
अब अफिस जाने भएपछि त यो टाई पनि लगाउनु पर्ने होला। तर यो लगाउने यसो गर्छु, कोट खोलेरै लगाउनु पर्ने होला। अलिकति मिल्ने क्या हो? यसका बाउका कन्दनी यत्रै पनि लाउँदैन।
जन्मिँदाखेरि त सबै बच्चा एउटै हुने हो।
तर सरले के अहिले जुन अहिलेको विराज भट्ट हुनुहुन्छ जेल अहिलेसम्म
होइन, तपाईँ पनि राम्रो हुनुहुन्छ नि।
त्यो त तपाईँ झुट्टा हो, त थाहा हुन्छ नि मेरो बारेमा। भालुसँग लड्नु भएछ।
भालुसँग चाहिँ लड्यो।
किन लडाउँथ्यो सर यो? हिरोलाई बडा जिन्दगीभर कठिनाई कि भिलेन मजाले बसिहालेछ, भालु छोडिदिन्छ।
यो सेना यो
कुरै बुझ्न के फिल्ममा त भिलेनलाई मजा रहेछ नि।
हो त।
बाबु कुर्सीमा बस्छ, हिरोमाथि भालु छोडिदिन्छ।
म त्यो भिलेनलाई समात्न गइरहेको हुन्छु, पुलिस अफिसरको क्यारेक्टर छ मेरो।
त्यो पुलिस अफिसरको कपाल सानो थिएन।
एउटा त हामी सिनेमा धेरै कन्टिन्युटीमा गर्छौँ, र अर्को कसैलाई चाहिँ नि यार तपाईँको सिनेमामा यो क्यारेक्टर छ, यो कपालको यता कन्टिन्युटी छ, यो अलिकति पछि गर्ने हो कि होइन? होइन, फिल्ममा चल्छ, स्टारले जे गरे पनि चल्छ भन्थ्यो कि यिनीहरू।
कमेडी नि।
यदि बिहान उठ्दा तपाईँ महिला बन्नुभयो भने पहिलो कल कुन चाहिँ नायकलाई गर्नुहुन्छ?
त्यो साङ्लो चलचित्रको नायकलाई गर्नुपर्छ।
यो पारिश्रमिक चाहिँ हैन उता धेरै छ कि यता धेरै छ?
बेसी नै पाइन्छ त्यहाँ, म अलिक बढी पैसा पनि लिन्छु होइन।
किन लिनुहुन्छ?
त्यहाँ चाहिँ नि बाजे अब कस्तो छ भने हाम्रो यहाँ काम गर्दाखेरि चाहिँ नि अब हाम्रो हिरोइनहरू पातली दुब्ली स्लिम भन्छन् नि, त्यस्तो हुन्छन्, तिनीहरूलाई बोक्नुपर्ने हुन्छ गानामा होइन। अब त्यहाँका जुन भोजपुरीका हाम्रो हिरोइनहरू छन्, नायिकाहरू मोटी छन् होइन, अनि तिनीहरूलाई बोक्न त गाह्रो हुन्छ त बाजे, अनि पैसा बढी लिनु पर्यो नि त बाजे भन्नु त।
ए भनेपछि त
सबभन्दा नमिल्ने भनेर त्यहाँ घोडा दौडाउनु हो।
ए
अब
घोडाले बाबुलाई चिनेन।
घोडाले त मलाई मात्रै होइन नि त, अगाडिको डाइरेक्टरलाई पनि चिन्दैन, क्यामेरामा कुन लेन्स राखेको छ त्यो पनि चिन्दैन। अब त्यो घोडाको माथि बसेर आफूले दौडाउनु त्यो पनि गाह्रो छ बाजे, त्यो सजिलो छैन। घोडा जति थाकेको हुन्छ त्योभन्दा बढी त अब यहाँ नाति थाकिसकेको हुन्छ बाजे होइन।
ओहो, त्यो त हो।
त्यो घोडै कन्फ्युज हुन्छ बाजे, म घोडा हो कि यो घोडा हो भनेर कि। पछि प्रोड्युसर साहबले कहाँबाट त्यो भालु भेट्नु भएछ कि, एउटा खोरमा भालु हालिराखेको थियो। अरे एकदम ट्रेन्ड भालु हो यो त, एकदम स्प्रिङ बोर्डमा जम्प गरेर यस्तै यता गुलाटी हान्छ यता गुलाटी हान्छ, यो सबै चिज गर्छ। त्यसलाई सेटमा लगेर जाँदाखेरि त त्यो केही गर्दैन रहेछ, केही पनि गर्दैन रहेछ, यहाँ मात्रै गर्ने क्या। त्यो बेलामा त्योसँग भनौँ न धेरै मैले नै उसँग आफै झम्टेर उसलाई हिर्काएर,
मतलब भालुले तपाईँसँग केही गर्यो, तपाईँले भालुसँग फाइट खेलिहाल्नु।
होइन भालु पछि परेसान भयो क्या, भालु कन्फ्युज थियो कि भालु म हो कि यो भनेर के।
होइन, अझै घर आइपुगेन।
घर आफै आउँदैन झिल्के, हामी जानुपर्छ घरमा।
एउटा खोरमा भालु हालिराखेको थियो। अरे एकदम ट्रेन्ड भालु हो यो त, एकदम स्प्रिङ बोर्डमा जम्प गरेर यस्तै यता गुलाटी हान्छ यता गुलाटी हान्छ, यो सबै चिज गर्छ। त्यसलाई सेटमा लगेर जाँदाखेरि त त्यो केही गर्दैन रहेछ, केही पनि गर्दैन रहेछ, यहाँ मात्रै गर्ने क्या। त्यो बेलामा त्योसँग भनौँ न धेरै मैले नै उसँग आफै झम्टेर भालु पछि परेसान भयो क्या, भालु कन्फ्युज थियो कि भालु म हो कि यो भनेर के।
हिरो कसलाई भन्ने?
त्यसलाई चाहिँ नि अब दुई चारवटा फिल्म खेल्ने बित्तिकै हिरो भन्छ, त्यतिकै पनि हिरो भन्छ। हामी कसैलाई कहीँनिर ए हिरो दुई कप चिया ल्याए त, एक्सर्साइज वर्कआउट गरी पनि रहन्छु होइन। त्यसले गर्दाखेरि यस्तै हो, म मोटो त कहिले थिएँ जस्तो लाग्दैन। गर्दाखेरि त सबै बच्चा एउटै हुने हो होइन।
तर सरले के अहिले जुन अहिलेको विराज भट्ट हुनुहुन्छ जेल अहिलेसम्म
अब होइन, तपाईँ पनि राम्रो हुनुहुन्छ नि।
त्यो त तपाईँ झुट्टा हो, त थाहा हुन्छ नि मेरो बारेमा।
होइन
भालुसँग लड्नु भएछ, किन लडाउँथ्यो सर यो हिरोलाई बडा जिन्दगीभर कठिनाई कि भिलेन मजाले बसिहालेछ, भालु छोडिदिन्छ।
भालुसँग चाहिँ लड्यो यो चाहिँ यो यो
हेर्नु सर, कुरै बुझ्न के फिल्ममा त भिलेनलाई मजा रहेछ नि।
हो त।
बाबु कुर्सीमा बस्छ, हिरोमाथि भालु छोडिदिन्छ।
म त्यो भिलेनलाई समात्न गइरहेको हुन्छु, पुलिस अफिसरको क्यारेक्टर छ मेरो।
त्यो पुलिस अफिसरको कपाल सानो थिएन।
नै एउटा त हामी सिनेमा धेरै कन्टिन्युटीमा गर्छौँ, अर्को कसैलाई चाहिँ नि यार तपाईँको सिनेमामा यो क्यारेक्टर छ, यो कपालको यता कन्टिन्युटी छ, यो अलिकति पछि गर्ने हो कि होइन भने फिल्ममा चल्छ, स्टारले जे गरे पनि चल्छ भन्थ्यो कि।
यदि बिहान उठ्दा तपाईँ महिला बन्नुभयो भने पहिलो कल कुन चाहिँ नायकलाई गर्नुहुन्छ?
त्यो साङ्लो चलचित्रको नायकलाई गर्नुपर्छ।
यो पारिश्रमिक चाहिँ हैन उता धेरै छ कि यता धेरै छ?
बेसी नै पाइन्छ त्यहाँ। त्यहाँ म अलि बढी पैसा पनि लिन्छु होइन।
किन लिनुहुन्छ?
त्यहाँ चाहिँ नि बाजे अब कस्तो छ भने हाम्रो यहाँ काम गर्दाखेरि चाहिँ नि अब हाम्रो हिरोइनहरू पातली दुब्ली स्लिम भन्छन् नि, त्यस्तो हुन्छन्, तिनीहरूलाई बोक्नु पर्ने हुन्छ गानामा होइन। अब त्यहाँका जुन भोजपुरीका हाम्रो हिरोइनहरू छन्, नायिकाहरू मोटी छन् होइन, अनि तिनीहरूलाई बोक्न त गाह्रो हुन्छ त बाजे।
ए भनेपछि त
अनि पैसा बढी लिनु पर्यो नि त बाजे भन्नु त। सबभन्दा नमिल्ने भने त त्यही घोडा दौडाउनु हो।
ए
अब
घोडाले बाबुलाई चिनेन।
घोडाले त मलाई मात्रै होइन नि त, अगाडिको डाइरेक्टरलाई पनि चिन्दैन, क्यामेरामा कुन लेन्स राखेको छ त्यो पनि चिन्दैन। अब त्यो घोडाको माथि बसेर आफूले दौडाउनु त्यो पनि गाह्रो छ बाजे, त्यो सजिलो छैन। घोडा जति थाकेको हुन्छ त्योभन्दा बढी त अब यहाँ नाति थाकिसकेको हुन्छ।
ओहो, त्यो त हो
होइन। त्यो घोडै कन्फ्युज हुन्छ बाजे, म घोडा हो कि यो घोडा हो भनेर कि। पछि प्रोड्युसर साहबले कहाँबाट त्यो भालु भेट्नु भएछ कि, एउटा खोरमा भालु हालिराखेको थियो। अरे एकदम ट्रेन्ड भालु हो यो त, एकदम स्प्रिङ बोर्डर जम्प गरेर यस्तै यता गुलाटी हान्छ यता गुलाटी हान्छ, यो सबै चिज गर्छ। त्यसलाई सेटमा लगेर जाँदाखेरि त त्यो केही गर्दैन रहेछ, केही पनि गर्दैन रहेछ, यहाँ मात्रै गर्ने क्या। त्यो बेलामा त्योसँग भनौँ न धेरै मैले नै उसँग आफै झम्टेर उसलाई
मतलब भालुले तपाईँसँग केही गर्यो भालुसँग फाइट खेलिहाल्नु।
होइन, भालु पछि परेसान भयो क्या, भालु कन्फ्युज थियो कि भालु म हो कि यो भनेर के।
हिरो नभएको भए के हुनुहुन्थ्यो तपाईँ?
हिरो नभएको भएपछि म हिरो हुँदैन थिएँ, त्यही त हो नि।
राजेश दाइ रिसान्छ त है, हजुरको जब हामी हेर्छु त है, यो के हो सर?
मेरो यस्तो होला, यस्तो।
कस्तो?
यस्तो
देखानु न।
मलाई अब रेडी भएको हान्नुको लागि। अब दाइको चाहिँ यस्तो भनेपछि पक पहिला कुरा सुन भने हो कि। यसमा एउटा डायलग छ होइन, हाम्रो ट्रेलरमा पनि हालेको छ होइन, जुन टाइटल हो, टाइटललाई सम्बोधन पनि गर्छ त्यो डायलगले होइन। चट्टानलाई फोरेर निस्किने फलाम। अब यस्तो राम्रो केटी अगाडि भइरहेछ, यहाँबाट मैले चट्टानलाई फोरेर के बोल्नुपर्ने के बोलिरहेको।
हिरो कसलाई भन्ने?
त्यसलाई चाहिँ नि अब दुई चारवटा फिल्म खेल्ने बित्तिकै हिरो भन्छ, त्यतिकै पनि हिरो भन्छ। हामी कसैलाई कहीँनिर ए हिरो दुई कप चिया ल्याए त, एक्सर्साइज वर्कआउट गरी पनि रहन्छु होइन। त्यसले गर्दाखेरि यस्तै हो, म मोटो त कहिले थिएँ जस्तो लाग्दैन।
तर पनि तपाईँको हाइटले चाहिँ तपाईँको वेटलाई अलिकति हुन्छ नि नदेखाएको जस्तो होइन। तर फेरि अब
तपाईँको मतलब म मोटो छु?
कहिले आफ्नो पूर्व प्रेमिकासँग भेट्नु भएको छ?
पूर्वतिरको
एक दिनको लागि विराज भट्ट भयो भने, बन्नुभयो भने के गर्नुहुन्छ होला?
जिम गर्छ।
जिम गर्छ।
बाबुलाई त मैले कतै देखे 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 जस्तो लाग्यो।
ल भर्खरै चिमोटे यहीँ बसे, यहीँ देख्नुभयो नि।
बाबुलाई नि हात हेर्न आउँछ कि?
आउँछ त, किन नआउने?
हो र?
हो त।
हेर्नुहुन्छ?
अँ। हेरे त।
होइन के भविष्य बताउने भनेको?
भविष्य त बाजे, अब भविष्य त भए पो बजाउने।
सुरुवातै खुकुरीबाट
भएर यहाँ चाहिँ नि परशुराममा बन्चरो बोकेर आइसक्यो म।
ए यहाँ त बन्चरो। बाउ त्यो चरो कुन प्रजातिको?
बन्चर हो।
वनमा पाइने?
वनमा बस्ने चरो, बन्चरो। ढ्याक्कै ढ्याक्कै।
त्यो फाइट हान्छन् नि बाउ।
हजुर हजुर।
त्यो फाइट हान्दाखेरि फिल्ममा फाइट हान्दाखेरि त्यो भुक्रो भुक्रो ढलेर चाहिँ एक बाबुले हान्दाखेरि त्यो उड्दै घुम्दै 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 माथि पुग्छ नि, कता कता पुऱ्याइदिनुहुन्छ नि।
हजुर हजुर।
त्यो कसरी पुऱ्याउँछन् बाउ त्यहाँ फिल्ममा?
त्यो फिल्ममा त्यो सबै अब छ टेक्निकल कुराहरू हो। बाजेलाई फेरि यो मर्ने बेलामा किन त्यो त्यस्तो त्यस्तो चिज चाहियो फेरि? होइन, त्यो त बाजे त्यो त अलिकति आफूले पनि ताकत लाएर पनि हान्नुपर्छ होइन, ताकत लाएर पनि अब उडाउने हो, तर ताकत लाएर उडाएको चाहिँ अलिकति मिल्दैन, किनभने एकचोटि उड्यो भने फेरि दोस्रोचोटि उड्दैन, फेरि उडिहाल्छ कि।
त्यो उडा उडाइ।
मलाई अब रेडी भएको हान्नुको लागि अब दाइको चाहिँ यस्तो भनेपछि पक पहिला कुरा सुन भने हो कि। यसमा एउटा डायलग छ होइन हाम्रो।
कहिले आफ्नो पूर्व प्रेमिकासँग भेट्नु भएको छ?
पूर्वतिरको?
एक दिनको लागि विराज भट्ट भयो भने बन्नुभयो भने के गर्नुहुन्छ होला?
जिम गर्छ।
जिम गर्छ।
बाबुलाई त मैले कतै देखे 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 जस्तो लाग्यो।
ल भर्खरै चिमोटे यहीँ बसे, यहीँ देख्नुभयो नि।
पोलिटिसियनलाई त्यो जनावरसँग कम्पेयर गर्नु भने जनावरको चाहिँ बेइज्जत गर्नु है।
ए तेरो त्यो खोल्न।
मेरो खराब बानी छ, मेरो खराब।
हिजो एउटा मान्छेले मलाई के भन्छ छ त्यो भन्नु भाइ, भाइ तपाईँलाई त म फिल्ममा देख्थेँ, युट्युबमा देख्थेँ, तपाईँ लाइभ देख्नु पाएँ दाइ, कस्तो खुसी लाग्यो। पहिला त क्या ह्यान्डसम हुनुहुन्थ्यो, अहिले त ड्रम जस्तो हुनुहुन्छ।
मलाई थाहा छ यो कुरा सुनेपछि तिमीलाई पनि राम्रो लाग्छ। I love you.
के? I love you?
अब उहाँ रिसाउनुहुन्छ फिल्ममा त हे यस्तो दिनुहुन्छ, अब तपाईँ हे यस्तो दिनुहुन्छ, यो के हो सर?
मेरो यस्तो होला, यस्तो।
कस्तो?
यस्तो
देखानु न। हे
मलाई अब रेडी भएको हान्नुको लागि। अब दाइको चाहिँ यस्तो भनेपछि पक पहिला कुरा सुन भने हो कि।
दुवैजना कर्करा पात हल्ले जस्तो डरले हल्लिरहेका छन्। के प्रेमको कुरा गर्लान् खोइ?
भात खानुभयो?
खाए।
तरकारी के खानुभयो नि?
केरौला।
त्यो जागिर खाएको ठाउँमा पेस्की माग न।
जागिर त चेट भइसक्यो, के को पेस्की? पेस्की होइन, अब त भाँडा धस्की गरे मात्रै हो।
आफ्नो स्वास्थ्यको पनि ख्याल राख न।
यता पनि ख्याल गर, यहाँ भात पनि सकिन लागिसक्यो।
साह्रै भोक लाग्यो, खाउँ।
हिरो नभएको भए के हुनुहुन्थ्यो तपाईँ?
हिरो नभएको भएपछि म हिरो हुँदैन थिएँ, त्यही त हो नि।
मैले पनि त्यो बेलामा निखिलले 7 तला हाम फालेपछि मैले पनि हाम्रो राजेन्द्र खड्की डाइरेक्टर साहबलाई मैले भने म पनि धराबाट हाम फाल्छु भने मैले होइन, त्योमा 9 तला छ तला, अनि 9 तला हाम फाल्ने भन्नुभयो।
एक तलाबाट ट्राई गरेँ।
अनि म हाम फाल्छु दाइ, निखिलले पनि 7 तला हाम फाल्छ, म 9 तला हाम फाल्छु, योभन्दा माथि छैन। साँच्ची हो, साँच्ची हो भनेर, साँच्ची हो, कसम कसम, ल रेडी भएन। तर दाइ एउटा कुरा भने मैले 8 तलासम्म फर्म राख्नुपर्छ।
सपना पो थियो, आफूमा कस्तो मजाले कुखुरा साप्रो लुच्दै थिएँ। विपनामा त कहिले खान पाएको थिएन, कमसेकम सपनामा त खान दिए हुन्थ्यो नि।
सपनाको कुरा विपनामा पुग्ने भए नि। अस्ति मैले सपनामा नि 1 करोड पाथेँ, 1 करोड।
जागिर पाउनुको लागि झुटो बोल्नु पर्ने रे। कसरी बोल्ने होला यार झुटो?
अब कसरी बोल्ने नि? सत्य भन्दै झुटो बोल्ने, प्रमिस भन्दै ढाँटिदिने, जमानै यस्तै छ देव।
घुस नखुवाई जागिरै पाइँदैन।
खत्तम।
अनि बाबु कति क्लास पढिस् त?
फर्स्ट क्लास आमा, फर्स्ट क्लास। तपाईँ चिन्तै नगर्नुहोस्, बरु गाउँमा कस्तो छ भन्नुहोस् न।
मलाई त सन्चै छ, गोरुलाई बिसन्चो छ। हेर्न एउटा गोरु खुत्रुक्कै भयो, तल घरे काइँला ठहरै भयो।